तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू, यस राष्ट्रिय बहुमुखी सहकारी संस्थाका निमित्त व्यवस्थापकज्यू, सम्पूर्ण कर्मचारी ज्यूहरू, साथै सूचना सम्प्रेषणको लागि विभिन्न सञ्चार गृहबाट उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज यस 25औं वार्षिक साधारण सभा राष्ट्रिय बहुमुखी सहकारी संस्थाले यसका नियमित नियामक निकायहरूबाट निर्देशित नीति नियम र ऐनलाई टेकेर 25औं साधारण सभा गर्न गइरहेको छ। स्वाभाविक रूपमा साधारण सभामा एउटा आर्थिक वर्षभित्र तपाईहरूले जिम्मेवारी दिएका सञ्चालक समितिहरूले के कस्ता कार्यहरू गरे, यस संस्थाको उन्नयन र प्रगतिको निमित्त सञ्चालक समितिहरूले एक वर्षको दरमियानमा के कस्ता कार्यहरू सम्पन्न गरे, साथसाथै आगामी दिनहरूमा यस सञ्चालक समितिले यस सहकारी संस्थालाई एउटा आफ्नो डेस्टिनेसन, एउटा लक्ष्यमा पुर्याउनको निमित्त के कस्ता कार्यक्रमहरू, नीति तथा कार्यक्रम र बजेट समेत अगाडि सारेको छ, यी विषयवस्तुहरू साथसाथै एक वर्षभित्रमा गरेका सम्पूर्ण हामीहरूका आय व्ययहरूको पूर्ण विवरणहरू अडिटर मार्फत अडिट भएको ती विवरण प्रतिवेदनहरू र लेखा सुपरिवेशनबाट प्रस्तुत प्रतिवेदनहरू साधारण सभामा सामान्यतया हामीले अगाडि बढाउँदैछौँ। र यसमा सम्पूर्ण सेयर सदस्यहरूले वास्तवमा समय तपाईँहरूले एक वर्षभित्रमा एकपटक तपाईँ हामी सम्पूर्ण यस राष्ट्रिय बहुमुखी सहकारी संस्थामा आबद्ध सबै सदस्यहरू यसरी हामी भेला हुने गर्छौँ र संस्थाको विभिन्न किसिमको नीति तथा कार्यक्रमहरूको बारेमा आफूलाई लागेको विषयहरू, राय सुझावहरू, साथमा एउटा सञ्चालक समितिको हैसियतले आफ्नो काम कर्तव्य अधिकार, साथमा हामी सेयर सदस्यहरूले पनि यो संस्थाको उत्थानको निमित्त के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्दछ भन्ने विषयवस्तुहरू हामी आपसमा छलफल गर्नेछौँ। तसर्थ म सम्पूर्ण उपस्थित सेयर सदस्य महानुभावहरूलाई म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु कि यस सञ्चालक समितिले लिएका नीति तथा कार्यक्रम, यो सञ्चालक समितिको तर्फबाट लिएको प्रतिवेदन यहाँहरू सम्पूर्ण, मैले यसलाई पाठ गर्नुभन्दा अगाडि सम्पूर्ण सेयर सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु, तपाईँहरूसँग त्यो बुकलेटमा जुन प्रतिवेदन छ त्यो प्रतिवेदन सबैले एकसाथमा लिएर बसिदिनु होला। र सँगसँगै यहाँ जसरी यहाँ प्रत्येक बुन्दाहरू हामीले लिएका नीति तथा कार्यक्रमहरू र बजेटहरू क्रमिक रूपमा हामी यहाँ म वाचन गर्दछु र त्यसमा यहाँहरूले मनन गरेर हामी बन्द सत्रमा यहाँहरूलाई लागेका विभिन्न सुझावहरूसहित यहाँ प्रस्तावित हामीहरूका विविध प्रस्तावहरूलाई अनुमोदनको लागि यहाँहरूको भूमिका निर्वाह गरिदिनुको लागि समेत म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूको अनुमति लिँदै म अब सञ्चालक समितिको तर्फबाट यो आर्थिक वर्ष 2081-80 को र 80 र 81 को यो दुवैवटा प्रतिवेदन प्लस यो अडिट रिपोर्टको सन्दर्भमा सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन वाचन गर्ने अनुमति चाहँदै यहाँहरू पनि मसँगै सरिक होइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 25औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट प्रस्तुत अध्यक्षको प्रतिवेदन। यस संस्थाको गरिमामय 25औं वार्षिक साधारण सभाका सम्मानित ज्येष्ठ सेयर सदस्यज्यू, सल्लाहकार संयोजकज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेशन समिति, विभिन्न उपसमितिका संयोजक तथा सदस्यहरू, कर्मचारी वर्गहरू, यस साधारण सभाका जिम्मेवार सदस्य महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न सञ्चार माध्यमहरूबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, शुभचिन्तक, शुभेच्छुक मित्रहरू, यस संस्थाको 25औं वार्षिक साधारण सभाको पवित्र पावन शुभ अवसरमा सिङ्गो संस्था परिवारको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारका साथ कृतज्ञता प्रकट गर्दै कार्यक्रममा स्वागत अभिवादन समेत गर्न चाहन्छु। विश्वको सन्दर्भमा सहकारिताको इतिहास लामो छ। यसको सुरुवात बेलायतमा औद्योगिक क्रान्तिसँगै सन् 1844मा बेलायतको रोचडेलबाट भएको थियो। नेपालमा आधुनिक सहकारीको इतिहास धेरै पुरानो नभए पनि सहकारिताको सुरुवात प्राचीन कालदेखि नै भएको मानिन्छ।